हप्ता भइसकेछ अनि के हेरेर त यत्रो दिनसम्म पुलिस प्रशासनले?
बेलुका नै हो, तर बेलुका अब त्यस्तै 9 बजेदेखि उता जस्तो लाग्छ त्यस्तै।
तर उहाँलाई चाहिँ बिहान 8:30 बजी मात्रै मृत्यु भएको बयान दिएको थियो भन्ने कुरा छ, त्यो के हो?
हजुर, 8:30 बजेतिर होइन हौ, जस्तै अब उनीहरूले पनि बयान फेरेको फेरे गर नि त।
सिनै गनाइराखेको छ त,
अनि बिहान हामीले भेट्दाखेरि पुरै पेट फुलिसकेको थियो।
फुलेको गनाएको
अनि 12 कति 1-2 बजेतिर लास निकालेको, लास निकाल्दाखेरि पुरै गनाउन थालेको थियो।
गनाएको सिन
अनि त्यही अनुसार चाहिँ बेलुकै क्या, बेलुकै हत्या भएको जस्तो लाग्छ है।
गनाउनु थाल्दा त कि त 24 घन्टा बितेको हुनु पर्यो कि त 12 घन्टा।
कि 12 घन्टा व्यक्ति नबोल्ने, नहाँस्ने, न केही भन्ने, एउटा शब्द केही जवाफै दिएको छैन। त्यही भएर शङ्का छ, 100% शङ्का छ त्यसमा।
उहाँले शङ्का छ। अब ठिकै छ, उहाँहरूले एउटा यातना दिएछ त्यो बहिनी 14 वर्षकी विपिनालाई यातना दिएछ होइन, त्यो त प्रत्यक्ष रूपमा
सुन्नुहोस् न, यातना मात्र होइन, खाना नदिने, पिट्ने, स्कुल जाँदा पनि पुरै यहाँ मास्कहरू राख्ने, यो कचियाले यसो केही एउटा मिस्टेक गर्ने बित्तिकै कचियाले यसरी कोतार्न खोज्ने, अनि यसरी गालाहरू फुलेको कारणले गर्दाखेरि ऊ 24 घन्टा अब स्कुल जाँदाखेरि चाहिँ मास्क मात्र अघि टिचरले पनि कुरा गर्नुभएको छ।
टिचरले पनि सेम मिडियामा भनिसक्यो, तपाईँले सुन्नुभएको?
हजुर हजुर, मिडियामा भनिसक्नु भएको छ। सुनेको पनि प्रत्यक्ष म पनि गएको।
जस्तो हँसियाले कोतारेको नि तपाईँले देख्नुभयो
कोतारे यहाँ छिमेकी छ नि त नि,
दर्शकबिन, फेरि पनि हामी यहाँनिर 14 वर्षकी विपिना पाँचकोटी चाहिँ रहस्यमय मृत्यु भएको थियो, जहाँ चाहिँ हत्या नै हो भनेर चाहिँ दावाको साथ चाहिँ यहाँनिर चाहिँ गाउँलेले किटानी गरिसकेपछि उहाँलाई आरोपितमा चाहिँ दुईजना पक्राउ गरिसकेको छ। दर्शकबिन, कस कसलाई पक्राउ गरे, के हुँदैछ त भन्ने सेम प्रत्यक्ष रूपमा देख्ने बहिनी पनि हुनुहुँदछ। कुटपिट गर्दै मृत्यु हुनुभन्दा केही दिन अगाडि ती विपिना 14 वर्षकीलाई कुटपिट गरिराख्ने देख्ने आँगनको छेउको बहिनी पनि हुनुहुन्छ। दर्शकबिन, यो घटनाको मोड के हुँदैछ, मोड अर्कै रूप लिइसकेको छ होइन, त्यो कारणले यो आत्महत्या होइन हत्या हो भनेर खालको एउटा दाबी छ। वास्तवमा के हुँदैछ त अझै हामी कुरा गर्नेछौँ। नमस्ते बहिनी, हजुरको नाम पर हेर्नु ल त्यहाँतिर।
नमस्ते, मेरो नाम सजना राई हो।
अनि लो भन्नुहोस्, त्यत्रो बवाल भयो होइन, धेरै जमघट भयो, हुनु चाहिँ के हुँदैछ अहिले?
अहिले अब हत्यारा भनाउँदालाई हिरासतमा राखिएको छ। अब खै त्यस्तै रिपोर्ट आएको छैन।
रिपोर्ट आएको छैन।
अब रिपोर्ट आएपछि पुलिसले पनि उता थानामा बोलाउने भनेर भन्नुभएको छ। त्यहाँदेखि अहिले केही छैन त्यस्तो।
पुलिसहरूले? ए, अनि सुरुमा मृत्यु हुनुभन्दा अगाडि ती होइन बहिनीलाई के के गरिएको थियो? तपाईँ त घर आँगनको हुनुहुँदो रहेछ।
शनिबार दिउँसो 3-4 बजेतिर चाहिँ
पर हेर्नु ल।
जुन घटना घट्नु अघिल्लो दिन?
उसको ठुलो बुवाले, हजुर, जस्तै अब बेलुका नै त्यस्तो घटना भएको जस्तो चाहिँ हामीलाई लागेको थियो, तर हामीले आइतबार बिहान थाहा पाएको नि त, कति 8 बजेतिर, 8:30 बजे र 8 बजेको बिचमा।
त्यही दिन।
अनि उसको ठुलो बुवाले त्यही शनिबार दिउँसो कति 3-4 बजेतिर चाहिँ निकै पिट्नु भएको थियो क्या। यहाँ बाथरुममा पनि त्यो उयो हातखुट्टा धुँदै होला, अनि त्यहाँ पनि कुट्नु भयो। अनि टोइलेट छिरेको थियो, टोइलेटबाट निस्किँदै हजुर हामी यहीँ बसिरहेको थियौँ, यहीँ हजुर।
देख्नुभयो तपाईँले? देख्नुभयो? यहाँ किन देखिन्छ त, त्यहीँ देखिन्छ।
देखिन्छ
अब जति बेला पनि कुटपिट गरेको सुनिन्थ्यो पनि देखिन्थ्यो पनि, अब आम्ने सामने भएर अनि 3-4 बजीतिर कुट्नु भयो निकै। अनि त्यसपछि घाँस काट भनेर पठाउनु भयो, घाँस पनि यहीँ काटेको त्यो केटीले। अनि के काटेको, घाँस काटेको कि चारो काटेको भन्दाखेरि चाहिँ घाँस काटेको भनेर भन्यो। अनि त्यसपछि घाँस काटिवरी गएको, त्यहाँदेखि चाहिँ हामीले नदेखेको, एकैचोटि बिहान झुन्डिराखेको अवस्थामा भेटेको हामीले।
तपाईँलाई लाग्छ कि राति नै ती बहिनीको मृत्यु भयो कि बिहान भयो जस्तो छ?
हामीलाई लाग्छ बेलुका नै हो, तर बेलुका अब त्यस्तै 9 बजेदेखि उता जस्तो लाग्छ त्यस्तै।
तर उहाँलाई चाहिँ बिहान 8:30 बजी मात्रै मृत्यु भएको बयान दिएको थियो भन्ने कुराहरू छ, त्यो के हो?
हजुर 8:30 बजेतिर
के भन्न सक्दैन,
होइन हौ, जस्तै अब उनीहरूले पनि बयान फेरेको फेरे गर नि त।
सिनै गनाइराखेको छ त,
अनि बिहान हामीले भेट्दाखेरि पुरै पेट फुलिसकेको थियो।
फुलेको गनाएको
अनि 12 कति 1-2 बजेतिर लास निकालेको, लास निकाल्दाखेरि पुरै गनाउन थालेको थियो।
गनाएको सिन
अनि त्यही अनुसार चाहिँ बेलुकै क्या, बेलुकै हत्या भएको जस्तो लाग्छ है।
गनाउनु थाल्दा त कि त 24 घन्टा बितेको हुनु पर्यो कि त 12 घन्टा बितेको हुनु पर्यो होइन?
12 घन्टा
त्यस्तो अनि कसरी चाहिँ 8:30 बजी बिहान भनेपछि त 9, 10 त्यस 4-5 कति लगभग 2-4 घन्टामा त लास त नगनाउनु पर्ने।
गनाउँदैन त्यो दिन पानी पनि परेको
नगनाउनु पर्ने, अब उनीहरूको बयान अनुसार हो नि त बिहान भनेर। तर हामीले अब गनाएको लास गनाएको अवस्था देख्दाखेरि अनि यो पेट फुलिएको देख्दाखेरि त बेलुकै हो जस्तो लाग्छ क्या।
ए त्यो बहिनीको 14 वर्षीय बहिनी होइन, मर्नु नचाहँदा नचाहँदा पनि उहाँले मृत्यु नै रोज्नु पर्यो। पढ्दै थिइन्, जहाँ चाहिँ आफ्नो कर्म गर्दै थिइन्, आमा विदेशमा थियो, पैसा कमाएर केही उहाँलाई कपडा लाउने केही त हेर्दै थियो, तर विडम्बना उहाँको बडाबाले गद्दार गरेको यी गाउँलेले बताइसकेपछि हामी यस सुनसरी जिल्लाको बडा क्षेत्र नगरपालिका वार्ड नम्बर 2 मा आएको छौँ, पूर्णवासमा आएको छौँ। उहाँको घटना के हुँदैछ भन्ने कुरा हामी फेरि पनि जोडिन्छौँ। अनि बहिनी, तपाईँलाई लाग्छ अब यहाँ तपाईँको बडाबाले हत्यै गरेको छैन भनेर यहाँ अब पुष्टि भयो भने चाहिँ तपाईँहरूको गाउँको कुराहरू के आउँछ?
अब हत्या नगरेको भनेर पुष्टि भए पनि हामीलाई चाहिँ हत्या गरेकै जस्तो लाग्छ।
समाज
समाज अब गाउँ समाज मिलेर यहाँ बस्न नदिने, नराख्ने, अब नराख्ने, अब घर जग्गा छ, अब यो बारीहरू यत्रो छ होइन, अब घर जग्गा भए पनि नराख्ने।
यसमा राख्दै राख्दै यस्तो हतियारहरू राखेर हुन्छ।
अब विपिनाको मम्मीलाई उसको उयो न्याय पाउनको लागि जस्तै अब घर जग्गा बेचेर आएको थियो नि त, कति कट्ठा हो त्यो चाहिँ अब मलाई थाहा भएन।
न्याय पाउनु 3 कट्ठा 8 धुर
अनि त्यो सबै त अब दिनु पर्यो होला नि त, अब नभनिकन बेचेपछि भाइको सम्पत्ति हो।
तर यस्तो त कानुनभन्दा ठुलो त हामी होइन।
अब होइन
भोलिपल्ट हत्यारा साबित भएन भने त उनीहरू त उहाँको घडेरी घर हो, बस्नु पाउँछ नि त, किन पाउँदैन र?
साबित भएन भने कानुनले साबित भएन भने पनि गाउँघरमा त अब बस्न त कसरी दिनु?
यस्तो हतियारलाई राखेर हुन्छ हामी राख्दैन
अब त्यत्रो अन्याय गरेको त हामीले आँखाले देखेको छ नि त, सबै गाउँले
जे भने मारेको नदेखे पनि उहाँलाई कुटपिट गरेको समेत त देख्नुभएको हो।
देखेको, मारेको भनेर अब देखेको त छैन होइन, भगवानै जानुन्, तर पनि यो गाउँमा बस्न नदिने। घर जग्गा बेचे
भनेपछि तपाईँहरूको माग चाहिँ अब भोलिको दिनमा हामीलाई पनि यस्तो घटना घटाउनको लागि उहाँले त्यस्तो गर्नुहुन्छ जस्तो लाग्छ।
हामीलाई घट्न पनि सक्छ, तर अब यस्तो हामीले पनि अब रिस्क लिइसकेको छौँ नि त। अब सबै गाउँलेले, अब गाउँलेले पनि अब छोरा भनाउँदाले अब मार्छु काट्छु, आमा बाउलाई यो हटकडी लायो भने यस्तो उस्तो गर्छु भनेर धम्की दिइसकेपछि हामीलाई पनि डर हुन्छ नि त।
भनिरहेको
ए त्यसो भए तपाईँ उहाँको परिवारसित डराउनु भइसकेछ।
डर त लागिहाल्छ नि, अब आफ्नै भाइको छोरी त आफ्नो भएन भने हामी त को को हो नि
त्यो कुरा किन यहाँ गाउँले पुरै गएर किन प्रहरीकोमा उजुरी गर्नुहुन्न कि हामीलाई उहाँको परिवारमाथि डर लाग्छ, किन किन तपाईँहरूले हामीलाई कि त गाउँलेलाई सुरक्षा दिनु पर्यो, नत्र भने उहाँलाई चाहिँ केही न केही गर्नु पर्यो भनेर किन भन्नुहुन्न त?
भनेको हामीले पुलिसलाई त्यही दिन पनि भनेको, पछि चौकी जाँदा पनि भनेको, तर अब केही हुँदैन भनेर मात्रै हुँदैन, मुखले भनेर केही गर्दैन मात्रै भन्नुहुन्छ, अब के गर्नु त।
तपाईँलाई डरै लाग्छ भने कानुनमै जानुपर्छ भन्छ।
हजुर।
ल ठिकै छ, बहिनीको कुरा यति थियो। तपाईँलाई अब जस अहिले त्यो हत्यारा भनेर आरोप चाहिँ लागेको छ होइन, उहाँको परिवारहरू चाहिँ यो घर खाली छ, कहाँ कहाँ छन् त अहिले?
अब आमा बाउ चाहिँ हिरासतमा, अब छोरी छोरा नाति, सानो नाति थियो उता यता चतराकै चौकीमा थियो। त्यहाँदेखि अर्को दिन चाहिँ दिउँसो छुटेको भनेर खबर चाहिँ पाएको, तर कहाँ छन् के छन् हामीलाई केही थाहा छैन।
थाहा छैन।
ए जे भए पनि उहाँहरूले चाहिँ अब गल्ती त पक्कै एकजनाले गर्यो होला, अब परिवारले त दुःख पाउने नै भयो होइन। अब
एकजनाले होइन, यो परिवारसहित लागेको हो कि।
कसरी परिवार सेट लगाएर
यो परिवारसहित कसरी लाग्यो भन्नुहुन्छ भने यो समाज कुनै एक दुईजना मान्छे आएर सोधखोज गर्दाखेरि पनि कुनै पनि व्यक्ति नबोल्ने, नहाँस्ने, न केही भन्ने, एउटा शब्द केही जवाफै दिएको छैन। त्यही भएर शङ्का छ, 100% शङ्का छ त्यसमा।
उहाँहरूले शङ्का छ। अब ठिकै छ, उहाँहरूले एउटा यातना दिएछ त्यो बहिनी 14 वर्षकी विपिनालाई यातना दिएछ होइन, त्यो त प्रत्यक्ष रूपमा
सुन्नुहोस् न, यातना मात्र होइन, खाना नदिने, पिट्ने, स्कुल जाँदा पनि पुरै यहाँ मास्कहरू राख्ने, यो कचियाले यसो के एउटा मिस्टेक गर्ने बित्तिकै कचियाले यसरी कोतार्न खोज्ने, अनि यसरी गालाहरू फुलेको कारणले गर्दाखेरि ऊ 24 घन्टा अब स्कुल जाँदाखेरि चाहिँ मास्क मात्र अघि टिचरले पनि कुरा गर्नुभएको छ।
टिचरले पनि सेम मिडियामा भनिसक्यो, तपाईँले सुन्नुभएको?
हजुर हजुर, मिडियामा भनिसक्नु भएको छ। सुनेको पनि प्रत्यक्ष म पनि गएको हो।
जस्तो हँसियाले कोतारेको नि तपाईँले देख्नुभयो?
कोतार्ने यहाँ छिमेकी छ नि त नि कोतार्नु, अब सुनिएको कारणले गर्दा बिचरा उसलाई पनि सरम लाग्यो। अब नाबालिकै नानी हो, अब ठुलो भए बाठो टाठो भएदेखि यो हालत हुँदैन थियो। कुनै शब्दहरू यहाँ समाजमा कसैलाई भनिदिएको थियो भने यो पनि हुँदैन थियो। यो हत्यारा नहुनु होइन, यो 100% हत्यारा नै हो। किन म त्यो चाहिँ किटानी गर्छु भने भन्नुहुन्छ भने कुनै पनि एक दुईजना आएर अध्यक्ष सरले आएर भन्दा, स्कुलको सरले अध्यक्षले आएर केही कुराहरू सोद्धाखेरि पनि होइन छैन थाहा छैन। अनि फेरि शनिबार 10 बजेदेखि लिएर 4 बजीसम्म घुम्न गएँ, अनि मेरो श्रीमानले चाहिँ दुई झापट हानेको भन्ने पक्ष लाग्यो। तर होइन, योभन्दा अगाडि जुन यहाँ छिमेकी दिदी हुनुहुन्छ, प्यारालिगलमा पनि काम गर्नुहुन्छ, उहाँले पनि सुन्नुभएको छ, दिदी तपाईँ किन यो कुराहरू ढाँटिराख्नु भएको छ, यही ढाँटेको कारणले गर्दाखेरि एकजना होइन तपाईँहरू परिवारै दाबित हुनसक्छ भन्दाखेरि ऊ चुप्प गरेर बोल्नुभयो।
त्यो पनि भयो। अब फेरि उहाँले त्यत्रो यातना गरेको यो गाउँलेलाई थाहा रहेछ होइन, भोलिपल्ट ती गाउँलेका फेरि पनि त पालो आउनु नसक्ला भन्ने यहाँ त
हजुर, अवश्य यो पालो आउँछ।
मनोबल बढ्छ।
हजुर हजुर
जुनै पनि गृह अथवा जुनै पनि अपराधी हुन्छ होइन, त्यो मान्छेलाई चाहिँ मनोबल हामीले बढाउने कोसिस गऱ्यौँ भने भोलिपल्ट आफूलाई टेक्ला भन्ने भन्न सकिँदैन अहिले होइन, त्यो पनि हुनसक्छ नि।
हजुर, हेर्नुहोस्, म त ठ्याक्कै छिमेकी चाहिँ होइन, तर म उहाँको नृतकको आमालाई म सपोर्ट दिन्छु, पछि गएर पनि म सपोर्ट दिन्छु। जबसम्म नृतकी आमाले न्याय पाउँदिन, नृतकले न्याय पाउँदैन, तबसम्म म साथ सपोर्ट अनिवार्य दिनेछु। आज मात्र बोल्दिनँ, म भोलि पनि बोल्नेछु। तर यो यहाँको चतराको पुलिसले भगाएको कारणले गर्दा अलिअलि हामीहरूले समातेर ल्याएर हातकडी लगाएको हो, नभएदेखि भगाइसकेको थियो पछाडि। यो भगाउनको अर्थ पनि होला, हेर्नु पुलिसको के
होइन, कतिजनाको जमघट थिए त्यो मृत्यु भएर
थियो 8-10 हजारभन्दा बेसी नै थियो, किनकि आउने जाने आउने जाने भइरहेको थियो। यहाँ बजार पनि नजिकै हो। अब सुनिसकेपछि राम्रो खबर सुन्दा पो मान्छे आउँदैनन्, नराम्रो खबर सुनेपछि त अवश्य आउँछन्।
पुरै 8-10 हजारहरूको त धेरै नै थियो है।
हजुर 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 हजुर, अनिवार्य। अब त्यो व्यक्तिलाई जो त्यस्तो अब हतियार गरो नि, त्यो व्यक्तिलाई हामीले केही भनेको थिएन नराम्रो शब्द। जब पछाडिबाट पुलिसले ट्राफिकले भगायो नि, भगाइसकेपछि हामी दुई चारजना छोरी मान्छे छोरी मान्छे भएर चाहिँ सहयोग गरेर चाहिँ यहाँ हातकडी तेरो परिवारसहित हुनुपर्छ नबोलेको काण्डले गर्दा हेर्नु। हुन त उनीहरूले मिलेर मारे कि नमिलेर मारे त्यो आफ्नो ठाउँमा छ, उनीहरू नै जानुन्, भगवानै जानुन्, उनीहरूको लागि भगवान् अब छैन। यदि सरकारी विपरीत कानुनले केही गरेन भने, छोडिदियो यदि भने हामी समाज मिलेर यो व्यक्तिलाई यहाँ राख्ने छैनौँ।
अनि यस्तो हो नि त, तपाईँहरूले अब 8-10 हजार जतिले चाहिँ अब मृत्यु त्यो बहिनी 14 वर्षको मृत्यु भइसक्यो, मृत्यु भइसकेपछि तपाईँलाई 8-10 हजार अथवा 1-2 हजारले घेरेपछि त अब त्यहाँ उहाँहरूको ज्यान पनि जान सक्छ, त्यो कारणले
हामीले होइन त्यसलाई मार्न होइन, हामीलाई यसले यसरी हत्या गरेकै हो, गरेको कारणले गर्दा हातकडी लागेर यो घरबाट निक्लिनुपर्छ भन्ने पक्ष मात्र हो हामी समाज।
र
हामी त्यसलाई किन मार्नु, यो हत्या यसको घमण्डी भयो भने हामी मार्दैन थियौँ, किन सरसल्लाह गरेर हातकडी लागोस् भन्ने पक्षमा हो। तर त्यसले यदि राम्रो पक्षमा थियो भने एक शब्द किन जवाब दिएन?
होइन यस्तो हो नि त, तपाईँहरूले अब त्यतिजनामा कोही मान्छे त मत्यारा पनि निस्किन्छ, कोही अलिकति असभ्य मान्छे निस्किन्छ, एउटा फाकै हान्दा त मर्छ पनि होइन।
होइन होइन, हामी मार्ने पक्ष
कानुनले हात किन त्यो मृत्यु भएको दिनदेखि 6 दिनसम्म उहाँले केही गर्नु भएन?
थपक्क केही भएन। जुन लास पुऱ्याएर आयो क्याम्पमा, त्यो हत्याराले लास पुऱ्याएर आएर मासु पनि ल्याएको रहेछ बाल्टीमा सिनो भएर 3 दिन कि 4 दिन पछाडि छरछिमेकीलाई थाहा भएको।
ए छोरी मरिरहेछ अनि मासु लिएर आएको?
हजुर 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 हजुर
ए त्यसो भने छोरी मरिरहेछ, मासु पनि ल्याएको थियो।
हजुर हजुर, थियो मिडिया, योभन्दा अगाडिको मिडियामा भनिरहेको छ छरछिमेकीले।
ए अनि
मैले प्रत्यक्ष नदेखे पनि सुनेर मात्र होइन, मिडियामा पनि भनेको छ।
थियो
मैले त देखिनँ मैले।
उहाँले देख्नु भएन, अरू अरूले भनेछ।
ठिकै छ। उहाँले त्यो के अरे मृत्यु भइसक्यो होइन, उहाँ मृत्यु भइसकेपछि ल ठिकै छ, तपाईँ यहाँ त्यो बहिनी मृत्यु भइसक्यो होइन, अनि 6 दिनसम्म चाहिँ उहाँहरू घरमै बस्नुभयो।
हजुर।
घरमै बस्नुभयो। उहाँ ठुलो बुवा चाहिँ घरै नबस्नुहुने, छिनछिनमा खोइ कता जानुहुन्छ आउनुहुन्छ जानुहुन्छ आउनुहुन्छ, के गर्नुभएको त्यो चाहिँ थाहा भएन, कहाँ जानुभएको कहाँ आउनुभएको, एकैछिन घरमा नबस्ने।
हामी चाहिँ सर यो 100% हत्यारा हो कसरी हामी दाबी गर्छौँ भने एक ड्रेस एउटा निल डाम त अनिवार्य थियो।
एक ड्रेस एउटा
यो ब्रा निकालेर यो पेन्टी सहित निकालेर ऊ मिन्स भएको हो कि होइन भनेर पत्तो लगाउनको लागि यहाँको ट्राफिकले सबै खोल्न लगाएको कारणले गर्दाखेरि हामी त्यसमा चाहिँ दाबित गर्छौँ। किनभने मिन्स भएको व्यक्ति त ब्लड हुनुपर्ने कुनै पनि हुनु, यो बाथरुममा लगेर अन्य व्यवहार पनि गरेको हुनसक्छ, शङ्का पनि छ यसमा।
ल पर यता सुन्नु है।
हेर्नुहोस्,
अब के चाहिँ हो भने यो त यस्तो देखियो नि त, तपाईँले भनेको अनुसार है कस्तो देखियो भने मृत्यु भइसक्यो ती बालिका, अब तपाईँहरू नउठेको भए, मिडिया नआएको भए त अझै उहाँलाई त अनुसन्धानमा पनि नराख्ने रहेछ नि त।
अनुसन्धान पनि राख्दैन थियो, यो व्यक्तिले अर्को ज्यान पनि खान सक्थ्यो।
यहाँ हेर्नु है दर्शकहरू, दर्शक पनि यहाँ बुझ्नु है, कसरी बुझ्न सकिन्छ भने जो 14 वर्षको बालिका मृत्यु भइसक्यो, अलि यता मृत्यु भइसक्यो, त्यो दिनदेखि 6 दिनसम्म चाहिँ उहाँको लास डढाइयो, सबै दाह संस्कार पनि गरियो होला होइन, सबै थोक गरिसक्यो, तर उहाँहरू त्यहीँ हुनुहुन्थ्यो।
हजुर हजुर।
यहाँ शङ्का के थियो भने कुटेको पिटेको सबै कुरा थियो, किन अनुसन्धानमा राखिएन भने 6 दिनमा नि अनुसन्धान गरिएन भनेपछि हाम्रो कानुन कहाँसम्मको रहेछ? उहाँहरू हत्यारै होइन भलाइ होइन, तर पनि अनुसन्धानमा ल्याउनु पर्छ नि। त्यो घरमा मृत्यु भएको छ, किन रहस्यमय भएको छ होइन। 6-6 दिनसम्म चाहिँ यहाँको पुरै गाउँले उठ्नुपर्ने, मिडिया उठेर आएर चाहिँ पुरै हङ्गामा मचाइराख्नुपर्ने त यो थिएन होला।
जब
उहाँहरूले त्यतिखेरै अनुसन्धानमा राखेको भए यो सबै कति 10,000 जना भन्नुभएको छ, एक्जाम्पल 1000 जना मान्छे आएर यहाँनिर चाहिँ रोडभरि उफ्रिनु पर्ने कुरै थिएन होला। तर जब कानुनले गदार गर्छ नि तब गाउँले उठ्छ, यो नभुल्नु होला। जब चाहिँ कानुनले सही तरिकाले सही ठाउँमा चाहिँ उहाँहरूले चाहिँ कानुनले चाहिँ अनुसन्धान गर्छ भने कसैले त्यहाँनिर चाहिँ त्यो कानुनलाई र प्रहरी चाहिँ इलाका प्रहरी भनौँ न, प्रहरी न्यायालयलाई चाहिँ हामीले डिस्टर्ब भने गर्नुहुन्न भन्ने मेरो तर्क हो। तर यसरी गदार गर्छ भने परिणामै यस्तै नै आउँछ, त्यस्तै देखियो मैले।
जबसम्म 6 दिनसम्म किन हामी चुप गरेर बस्यौँ भने जबसम्म नृतकको आमा खुद हुनुहुन्न थियो, उसको परिवारमा सपोर्ट दिने कोही व्यक्ति नभएको कारणले गर्दा म त भोलिपल्टसम्म पर्सिपल्ट यहाँ छरछिमेकीसम्म बुझ्दाखेरि यो नानीलाई यातना धेरै दिने अनि खाना पनि नदिने, स्कुल जाने बेलामा अब 10 बजे त उहाँ रेडी भएर पुग्नुपर्छ स्कुल गेट, अब सेक्रेटरीहरू हुन्छन् 10 बजेभन्दा छिर्न पनि दिँदैनन्, 9 बजीसम्म खाना नपका भनेको अर्थ के हो त? खाना नदिनलाई अब उनीहरूको लक्ष्य के थियो, उसको सोचाइ के थियो त्यो आफ्नो ठाउँमा होला। तर यो 6 दिनसम्म नबोल्नुको कारण कोही बोलिदिने सपोर्टिङ, कोही नृतकको सपोर्टिङ कोही नभएको कारणले
मृत्यु भएपछि 6 दिनमा नबोल्ने, कोही नबोल्ने होइन।
गर्दाखेरि। हजुर,
तपाईँ त यो गाउँको के भन्नुभयो, यो गाउँ होइन पुनर्वासका पुरै गाउँ चाहिँ बाघ बनेर उठ्नुभयो नि।
म यो पुनर्वास। हजुर हजुर। जब नृतकको आमा आएर आइसकेपछि तपाईँहरू किन बोल्नुहुन्न, मलाई न्याय दिलाइदिनुहोस्, मेरो छोरीको मृत्यु यहाँसम्म पुग्यो, तपाईँहरू किन बोल्नुहुन्न भनेदेखि हामी लागेको हो।
हामीले जुरुक्कै उठ्नुभयो, जुरुक्कै उठिसकेपछि मिडिया आयो, मिडिया आइसकेपछि अनि उहाँहरूलाई हातकडी लगाएर चाहिँ लगियो होइन त, कुरा यही हो।
हजुर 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 हजुर। अब हजुर।
तर अनुसन्धानमा अझै रहस्यमय छ त्यहाँ
र यसैमा त्यहाँ त्यो कानुनले केही गर्न सकेन भने पनि हामी समाज मिलेर उहाँलाई चाहिँ यहाँबाट बाहिर निकाल्ने हो। मरोस् कि मारोस् कि बाँचोस् कि हामीलाई मतलबको विषय थिएन, छैन पनि, तर त्यो कारबाही चाहिँ हुनुपर्छ। यो 100% कारबाही गर्नुपर्छ यो सरकारले।
गर्नुपर्छ।
हजुर।
बहिनीको माग के छ?
त्यही कारबाही होस्। अब ज्यान लिएको छ नि त उहाँले त, अब ज्यान लिएकै जस्तै हो, कुटपिट गर्नुहुन्थ्यो जहिले पनि, दिनदिनै कुटपिट गर्ने। अब त्यही आन्टीले भने जस्तै त्यही स्कुल जाने बेलासम्म नि क्या।
खाना पनि नदिने,
अब मैले चाहिँ अब
खाना पकाउनु नदिने।
मलाई मुख्य पोइन्ट चाहिँ कहाँ यहाँ लाग्यो भने नि, जब बालिका मृत्यु हुन्छ होइन, तब 6 दिन भइसक्यो अनुसन्धानमा आउँदैन होइन, पीडितको कुनै कुरा सुनाइ हुँदैन।
यहाँनिर चाहिँ
जब 6 दिन बित्छ, जब चाहिँ यहाँ गाउँले बाघ जस्तो उठ्छ र मिडियाहरू आउँछ, अनि तब मात्रै हातकडी लिएर लान्छ। यो हुनुको पछाडि चाहिँ प्रहरीहरू अथवा कानुनहरू चुकेको हो कि या गाउँलेहरू नै चुकेको हो कि यहाँनिर 6-6 दिनसम्म त्यस्तो हुनु, यो चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ यो छरछिमेकी एक दुई शब्द ठ्याक्कै छरछिमेकीले केही शब्दहरू ननिकालेको कारणले गर्दा अलिकति 2-4 मिनट उता हो मेरो घर। यो नृतकको घरनेरी चाहिँ मेरो मूल घर पर्छ, त्यहाँदेखि लिएर म यसो 2-4 हजुर हजुर म एकजना मात्र बोलेर के गर्नु भन्नु, उसको नृतकको आमा नै घरमा छैन, म के भएर मैले सानैदेखि यो नाबालक नानीलाई मैले नदेखेको पनि देखेको पनि थिइनँ।
त्यो भएर 5-6 दिन लेट भएको। अब कानुन
जब त्यो झुन्डेको ठाउँबाट उसको मामाले छिमेकी दाईहरूले निकालेको कारणले गर्दाखेरि म ठ्याक्कै निकाल्नु पनि यो सानो नानी थियो, समय पनि राखेको थियो, नानी भागिहालेँ।
अलि यता आउनु देखेको छैन
अनि म त ठ्याक्कै यो घुँडा देखेँ क्या, यो घुँडा देखेको कारणले म त सिनै गर्न आएँ, म त बरबराउँदै अर्को बाटो गएँ। त्यहाँदेखि म दोस्रोचोटि मैले लास पनि हेरिनँ, नहेरेको कुरालाई म हेरेको हो भन्दिनँ, यो हेर्न सकिनँ मैले, किनभने यो 12 घन्टा अगाडिको।
मैले भन्नु खोजेको 6-6 दिनमा चाहिँ कानुनले चाहिँ अनुसन्धानमा नल्याउनु भनेको चाहिँ के हो भनेको क्या यो?
हजुर हजुर उहाँहरूलाई पक्राउ पनि पर्नु भएन, हातकडी त परै जाओस्। जबसम्म हामीले 6 दिन पछाडि पनि लास डढाउनलाई उहाँ चिता सबै बनाएर उहाँ रेडी गरेको यहाँ हामी समाजले दिनौँ। जबसम्म यो नृतकको आमाले न्याय पाउन सक्दिनँ तबसम्म यो लास यसैले सुँग्नुपर्छ, यसैले भोग्नुपर्छ। जति कुराहरू छ यो जहाँ झुन्डेको लास त्यहीँ राख्ने भनेर हामी पक्षमा लाग्यौँ सर।
तब तपाईँ उठ्नुभयो, तब कानुनले चाहिँ उ गर्यो भनेपछि
हजुर हजुर त्यहाँ पनि बाध्य भएर हामी भगाइसकेको, यहाँ ट्राफिकले पुलिसले भगाइसकेको थियो। 2 मिनट घरको यो हत्याराको घरदेखि 2 मिनट उता त लगिसकेको थियो। जबरजस्ती हामी ल्याएर हामीले केही पनि गरेनौँ, समातेर ल्याएर भित्र हुलेर हातकडीसहित लाग्नुपर्छ यो फ्यामिलीको, अनि मात्र हामी समाजले केही भन्न सक्दैनौँ। जबसम्म कानुनले केही गर्न सकेन यदि भने लास्ट स्टेप भयो र भने हामी समाज मिलेर त्यही गर्ने हो सर। अघि जे भनेको छु मैले त्यही हो।
त्यही हो। ल ठिकै छ। दर्शकबिन, यहाँ चाहिँ एकदम अप्रिय घटना घटेको छ, रहस्यमय छ, जहाँ चाहिँ बालिकालाई 14 वर्ष बालिका पढ्दै गरेको स्कुलमा जहाँ चाहिँ निर्दोष बालिकालाई चाहिँ यस्तो आरोप आएको छ, जहाँ रहस्यमय
त्यहाँदेखि सर उहाँले सरकारी जागिर खाएको भन्नुहुन्छ, खाना पकाएर जागिर पकाएर पिल्सिङ पाकेको भन्ने चाहिँ हामीहरूले सुनिरहेको छौँ। र यो पश्चिम भन्ने ठाउँमा कुनै व्यक्तिलाई यसले मारेर पनि आएको अरे, बस्ने ठाउँ नभएर यहाँ आएको अरे। हजुर हजुर हजुर
ए पहिला पनि मारेको अर्को मान्छेलाई
होइन होइन यस्तो हो,
अनि यो देख्ने हो होइन त्यो आफ्नो भगवान् जानुन्, तर
कसले भन्यो तपाईँलाई?
तपाईँले सुनेको होला है, हो
सुनेको हो, तर यो रियल हो। यो व्यक्तिले बानी भइसकेको रहेछ, यो व्यक्तिलाई यो समाजमा हामी राख्दै राख्दैनौँ। हजुर हामी पनि एक दिन जान्छौँ, उही ढिलो चाँडो मात्र हो, यस्तो हत्यारा राख्ने हाम्रो कामै छैन।
यो चाहिँ होइन, अहिले त कानुनले पुष्टि गरेको छैन, हत्यारा भन्नु त मिल्दैन होइन।
पुष्टि नै पुष्टि, यो 1-150 वटा निल डामा देख्नु भएन, जस्तै रिपोर्ट आओस् हामी समाजले राख्दै राख्दैनौँ यो ठाउँमा यसलाई। हामी यति नै जान्दछु म बोल्नलाई।
ल ठिकै छ। दर्शक पनि तपाईँले सुनिसक्नु होला, यहाँ गाउँले आक्रोश भएको छ, त्यस कारणले यो कानुनसम्म यो भिडियो पुग्यो भने यसलाई सूक्ष्म तरिकाले अध्ययन गरिदिनुपर्छ।
कानुनले पनि हेर्ने बाध्य हुनुपर्छ, यहाँभन्दा गर्नु पर्दैन। यसको निल डाम 1-150 वटा निल डाम, मुख सुनिने, मास्क लगाएर स्कुल जाने यातना कति दिएको रहेछ, खाना नदिने, छिमेकी छरछिमेकीमा जाँदाखेरि पनि यातना दिने, किन गइस् भन्दा यत्रो लट्ठीले हान्दा हान्दै त्यो लट्ठी नै भाँचिने, कति यातना दिएको रहेछ त सर भन्नु त।
ठिकै छ, हामी शिक्षकसँग नि कुरा गर्छौँ है, हामी त्यहाँदेखि वार्ड अध्यक्षसँग नि कुरा लिन्छौँ।
हजुर हजुर
यहाँ नहुनु रहेछ, विराट चोक हुनुहुँदैछ, उहाँहरूसित नि म कुरा गर्छु है त, शिक्षकसँग नि म कुरा गर्छु के भन्दैछ है।
हुन्छ हस्।
ल हस् त।